7%।
ल चाहिँ
हस्।
अहिले ठिक्कको भएको छ।
अरे वाह, ल चेस गर्नु ल। रमाइलो हुँदैछ। यस्तो दिन कहिले आउला फेरि?
ल चेस हानिदियो।
ल वाह वाह, यो हो नि त तरिका।
ठन्डा ठन्डा ठन्डामा ठन्डा खाइएछ, पुरा मजा भइरहेछ।
ए त्यो त झन्डी डाँडा अघि फोटो खिचेन हामीले त, त्यही त हो नि। झन्डा भएको भने त्यही हो।
ए तँ हामीले खिचेको
फोटो खिचेको त्यही हो, त्यहाँदेखि तल झर्ने हो कि हामी।
त्यहाँदेखि आएको हो नि त ड्याडी।
त्यहाँदेखि हो।
दामी। म यति चढेको थिइनँ भन्नाले यसरी बाइकमा चाहिँ आइपुगेको थिएन, माथि पुगेको थिएँ गाडीमा।
बबाल गाइस, बबाल ठाउँ छ। ल हजुरहरू पनि यसो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। हेर्नुहोस् भ्यू भनेको यहाँ हो। वाह, पानी परेर यस्तो जाडो भएको छ हेर्नुहोस्। पहाडको भ्यू। अङ्कल ड्याडी कता बस्ने ल? भित्नै भयो यो त।
होइन छैन, अब त हराइहाल्यो।
वाउ गाइस, स्वर्ग भनेको चाहिँ यो ठाउँ हो। सो आउँदा हुन्छन् हजुरहरू पनि होइन। यो चाहिँ मोरङ जिल्लामा पर्छ। तल लास्ट गर्मी, माथि लास्टै चिसो। पहाडको टपमा छौँ अहिले हामी होइन। यहाँबाट देखिँदैन खासै, तर हजुरलाई थाहा भइसक्यो कि यो कति तल छ भनेर होइन। यहाँबाट चाहिँ लगभग 5 किलोमिटर तल छ, जमिनभन्दा माथि हामी छौँ अहिले। आज चाहिँ म ससुरा बुवासँग हुन्छु, अङ्कलसँग। लास्ट रमाइलो खुसी लाग्यो। सो गाइस, फाइनली हामी चाहिँ पहाडबाट आएको देख्नु भइसक्यो। यो सबै तराई पऱ्यो, ठाडै उकालो। यो हो नि त पारा। ड्याडी र अङ्कल चाहिँ उकालो माथि जाँदैछन् अङ्कल।
चिप्सहरू, चाउचाउ,
यसो तातो पानी खानु पऱ्यो,
अलिअलि चिसो खाने,
खाने फर्किने। आमामा, उकालो पो लाग्यो मलाई त, बानी नभएर रहेछ।
पानी चाहिँ एक बोतल।
सो गाइस, मस्त हावा आएको छ हेर्ने। अहिले चाहिँ कुहिरो मेटियो, ठाउँको देखि बबाल छ होइन।
तेल लगाउँ कि नलगाउँ? तेल त नलगाउँ होला।
हामी चाहिँ डाँडा पुगेर आएको देख्नु भइसक्यो। आम्मो। हेर्नु
तराई।
तराई, हामी यही तलबाट आएको, यताबाट
यो चाहिँ उनीहरूले किनेर पोलेको हो।
भ्यू भने त यो पो हो त। वा,
मासु ल्याउने, दाउरा ल्याउने हो दाइ, र तपाईँ ल्याउने हो।
उतै गएर त्यो चाहिँ ठाउँ बनाइदिएको खाने ठाउँ।
अझै
माथि डाँडा पुगेर आएको गाइस। ड्याडी थाक्नु भयो आज?
हजुर, आज धेरै गलियो, अरूभन्दा पनि यो हात चाहिँ नि पुरै थर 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 गरेर अनि त्यति हो।
थाक्नु भयो आज? हजुर। ए हो, ल अब बिस्तारै घर जाने।
रमाइलो पनि भयो आज। बिस्तारै घर जाने हो,
हजुर।
चाहिँ भोलासँग एक एकवटा अब
यहाँदेखि अब धेर लाग्दैन।
ए भयो।
म।
सो गाइस, चाहिँ लाखे नाच हुँदैछ बबाल। यो पुलनिर हजुरले देख्नु भइसक्यो। यहाँ चाहिँ लाखेहरू।
अस्ति पनि हेरेको यस्तै।
अब जाँदाखेरि यो चिल्लो बाटो चाहिँ जानुपर्ने हो।
त्यति त रहेछ नि होइन? अनि बेडहरू झ्यालहरू सबै उल्टो।
केटाकेटी बस्ने ठाउँ, गफ गर्ने ठाउँ।
यो चाहिँ टावर रहेछ। यहाँ अब को पुग्नु?
उस्तै छ।
डाइनासर कि डाइनासर
डाइनोसर ल। सो वा टोक्ला है ड्याडी।
है। डर पनि लाग्छ।
हजुर। सो गाडी पनि उल्टो छ यहाँ चाहिँ होइन, फाइनल्ली। ओहो, दस त मुनि पो रहेछ, उल्टो झ्याल पनि उल्टो।
आउन भित्र।
ल सो गाइस, हामी चाहिँ भित्र जाँदैछौँ।
उल्टो घरभित्र छिर्दैछौँ हामी।
लाइट किचन उल्टो, फ्रिज उल्टो,
सबै उल्टो गरेछ त यहाँ त।
ए
यो फ्रिज उल्टो, यो चुल्हा ग्यास चुल्हा उल्टो,
चुल्हा पनि उल्टो,
ग्यास
यो सिङ्क उल्टो, यो के अरे फिल्टर उल्टो,
धारा पनि। ए
फिल्टर उल्टो,
यो उल्टो छ, यो पनि उल्टै छ।
सबै उल्टो बनाएको रहेछ।
टेबल, खानेको टेबल, कुर्सी
चेयर कुर्सी उल्टो।
उल्टो माथि छ। यता आउनु, टोइलेट बाथरुम यहाँ आउनु न, टोइलेट बाथरुम टोइलेटहरू सबै उल्टो छ।
क्यामेरा
अबि
सब उल्टो पो रहेछ त भने
कसरी बस्ने त नि यहाँ?
बस्ने होइन यो भनेको देखाएको होइन।
यो भनेको के अरे वाटर
वाटर त्यो चिसो तातो आउने।
तातो चिसो गर्ने।
हजुर,
सब उल्टो यार।
उल्टो
टिभी क्याबिनेट थियो यहाँ उल्टै टिभी थियो, यहाँ टिभीहरू छैन रहेछ।
उल्टै।
सोफा उल्टो छ, बेड उल्टो छ, बेड माथि छ, स्विचहरू पनि सबै उल्टो छ,
फेमस ठाउँ हो रहेछ। ए यो कसको कला मान्नुपर्छ।
सबै उल्टो। यहाँ अब कसरी सुत्नु यस्तो गरेर
सबै भित्तामा यहाँ बस्ने ठाउँ छ। यो त उल्टो,
बस्ने ठाउँ उल्टो, सब उल्टो, हरेक कुरो उल्टो,
बस्ने ठाउँ पनि उल्टो, सब उल्टो हो।
सबै पावर सकेट स्विच सबै उल्टो,
यो चाहिँ बेड भयो यहाँको,
उल्टो घर उल्टो घर भने यहाँ पो रहेछ त उल्टो घर।
उल्टो घर। यसको लागि मान्छे कहाँ कहाँदेखि आउँछन् है। यो झ्याल पनि उल्टो छ।
सबै उल्टो, झ्यालहरू जम्मै उल्टो,
आकाशितै रहेछ माथि।
माथिको फ्लोर पनि उल्टो भएको फ्लोर माथि रहेछ।
झ्याल उल्टो, सबै उल्टो छ।
त्यहीदेखि हिजो आउनु खोजेको थिएँ, हिजो चाहिँ नदेखेर आज चाहिँ आइपुग्यो। यति रहेछ खासै, के रहेछ उल्टो घर, अनि यही रहेछ है, यति नै रहेछ।
सो गाइस, उल्टो घर सबै माथि माथि बस्ने ठाउँ देख्नु भइसक्यो हजुरहरूले। कस्तो लाग्यो मेरो भिडियो? सो गाइस, अहिले उल्टो घरमा चाहिँ अङ्कल, म, ड्याडी आइपुगिसक्यौँ। सो अब हामी चाहिँ भित्र गएर देखाउँछौँ।
गाडी पनि उल्टो राखेको छ।
हजुर। सो गाइस, हामी चाहिँ अब फर्किँदै हो होइन। हजुरले देख्नु भइसक्यो बवाल ठाउँ चाहिँ। यहाँ बच्चाहरू खेल्नको लागि चाहिँ राम्रो पार्क बनाएको रहेछ। म उल्टो घरमा आइसकेको गाइस होइन। हजुरले देख्नु भइसक्यो यो टावर हो भने यहाँ मभन्दा पछाडि चाहिँ वाह उल्टो घर। गाइस, अहिले चाहिँ हामी टिकट काटेर भित्र छिरिसक्यौँ होइन। हामी चाहिँ उल्टो घर जाँदै हो। यो चाहिँ टावर भयो यहाँको। मान्छे चाहिँ कहाँ कहाँदेखि आउँछ। हामी माथि यो टपको डाँडा पनि पुगेर पनि आइसक्यौँ होइन। वाह ड्याडी, कस्तो लाग्दैछ त नि?
ए आज त रमाइलो पनि भयो होइन, हात चाहिँ लास्ट टाइम
रमाइलो पनि भयो ड्याडीको हात त। ल बेलुका अब ड्याडीलाई हातको उपचार गर्नुपर्छ।
रमाइलो, आज धेरै रमाइलो।
धेरै रमाइलो भयो। राम्रो बनाएको रहेछ। उल्टो घर गाइस।
गाडी पनि उल्टै राखेको रहेछ त, उल्टो घर उल्टै गाडी राख्नु पर्ने।
वाह। सो गाइस, देख्नु भइसक्यो, हो मान्नुपर्छ। सो गाइस, अङ्कल र ड्याडीलाई चाहिँ लास्ट थकेर आयो, किनकि बाटो डेन्जर थियो। हजुरले देख्नु भइसक्यो। त्यो पहाडदेखिको हामी यहाँसम्म आइपुग्यौँ। हजुरहरूले भिडियोबाटै थाहा हुन्छ। ल हेर्नुहोस्, उल्टो घर पनि आइयो, ठ्याक्कै उल्टो घरको अगाडि।
भयो भयो भयो। उल्टो घरमा आएर ज्वाइँलाई हल्लाएको।
ओहो, स्वर्ग आए जस्तो भयो त ल। कति रमाइलो हुनेछ।
उल्टो घरमा पुरै।
बवाल ठाउँ रहेछ ल।
पार्कहरू पनि छ।
सो गाइस, फाइनली हामी उल्टो घर आइसक्यौँ होइन। हजुरहरूले देख्नुभयो एउटा बाटोको भ्यू कस्तो छ, नम्बर 1 डेन्जर। तै पनि यहाँ बाइकमा चाहिँ अङ्कल ल्याइसक्नु भयो। सो हजुरहरूलाई चाहिँ म देखाउँछु यो ठाउँ कस्तो छ भनेर। यहाँ चाहिँ मान्छेहरू टाढा टाढादेखि आएको छ। ल गाइस, यहाँ जान टिकट लाग्छ अङ्कल? टिकट लाग्छ होइन?
टिकट लाग्छ।
ल बिस्तारै जाउँ।
हामी मात्रै भए त अघि तल पुगिसकिन्थ्यो।
हो नि, के गर्नु,
सक्नु दाइले
आउनु भयो फर्स्टचोटि।
फर्स्टचोटिले आयो पो धन्न। हामीलाई केही भएको छैन, बानी छैन दाइको।
तपाईँको नि हात त दुख्यो होला अङ्कल?
छैन।
हल्का ग्लोभ्स लगाएको भए चाहिँ अलि कम दुख्थ्यो नि।
त्यो हो, त्यस्तो भएकै छैन, फिलै भएको छैन अनि।
मान्नुपर्छ अङ्कललाई, यस्तो यस्तो बाटो चाहिँ।
म 7 घन्टा यस्तै बाटो कुदेको छु अनि तपाईँको त्यहाँ
अनि मान्छे हिँडेर पनि आउँछ।
चिप्लो सिप्लो पनि छ त हौ।
अलि यता कुदाउनु न।
यो रोड चिप्लो छ।
हामी त त्यही भएर डरले हिँडेका अगाडि पठाएर।
हजुर हजुर, बिस्तारै आउनु। त्यो ढुङ्गै ढुङ्गा।
ठिक्कले ब्रेक लाउनु न, धेरै नलाउनु ब्रेक, अगाडि पछाडिको मिलाएर लाउनु क्या हल्का। गाडी बिग्रेछ बिजोग, पानी धेरै पऱ्यो भने त झन् चिप्लिन्छ नि बाटो।
ए बिजोग हुने रहेछ त तपाईँको यो ढुङ्गै ढुङ्गा भएर यस्तो भएको अङ्कल।
ल सत्यानाशै भयो त। यस्तो सल्लो भयो भने त घुम्न आउँदाखेरि गाडी बिग्रियो भने त दाइ आयो, अब सक्यो रोड।
हो नि।
उयो यति हो, अब सक्यो, उयो बोर्ड देखेको सम्म हो,
ल बिस्तारै आउनु ल।
अब सक्यो। स्कुटर त अफ रोडको लागि त हुँदै होइन नि त,
हो
अफ रोडको लागि कामै दिँदैन। अझै त्यो ठुलो उ भएको उठेको बाइकहरू यस्तोमा त मजा आउँछ कुदाउनु।
हो र।
घिची घिची यसरी हल्लिँदैन नि त, चक्का मात्रै हल्लिने हो।
ए अब बल्ल सक्यो अङ्कल।
यो सक्यो भने त।
सो गाइस, यहाँको रोड चाहिँ मान्नुपर्छ ल। देख्नुभयो हजुरहरूले कस्तो बबाल भ्यू, तर रोड बाफ्रे, एक्सपर्ट मान्छेहरूले मात्रै चलाउन सक्छ यो बाटो।
हो नि अङ्कल,
सम्म हो, तर पहाड
पहाड जस्तो देखिन्छ। झन्डा माथिबाट तलको भ्यू सबै देख्न पाइरहेको छ। कुर्नु पनि होला अङ्कल।
दाइ, यहाँ उल्टो घर जाने बाटो कहाँ छ? अलिक तलतिर?
यता जान्छ।
ए हुन्छ दाजु, धन्यवाद।
तलतिरबाट तेर्सो। कति बज्यो अङ्कल? 6:30 भयो होला। छैन, 1 घन्टा छ।
6:11।
पुगिन्छ?
यो त 10 मिनटमा पुगिन्छ त यहाँ। दाइ आएछ।
ए आउनु भएछ त।
यहाँ नेपालकै पहिलो उल्टो घर।
ए नेपालको पहिलो उल्टो घर। ए यहाँबाट रहेछ नि। सो गाइस, अहिले चाहिँ हामी उल्टो घर जाँदैछौँ, हजुरले देख्नु भइसक्यो होइन। हामी चाहिँ सिधै माथिबाट चाहिँ उल्टो घर जाँदै अहिले। डाँडा सक्यो रमिते डाँडा। यो बाटो त खरो रहेछ। म झरौँ अङ्कल?
होइन हुन्छ, ठिक छ, यतिको जान्छ। डेडीलाई हेरौँ न, डेडीको रमिता।
आउँछ नि त ड्याडी। ल ड्याडी बिस्तारै आउनु। बाटो खोलाले बगायो, अब बिस्तारै आउनु। आयो। डेन्जर बाटो रहेछ, को आउँछ यस्तो बाटो?
सो बाटो चाहिँ लास्टै डेन्जर छ गाइस। उल्टो घर भन्ने ठाउँमा त जान त गाह्रो रहेछ त नि।
हात चाहिँ ढुट्टो भयो।
ल चढ्नु दाइ, अब आइहाल्यो। अब तल तलै जानुपर्छ।
यताबाट जाने बाटो छ नि अङ्कल? माथि हो कि तल हो? कुन त्यो छ? ए, त्यो चाहिँ देखिरहेको छ। सो गाइस, अहिले हामी चाहिँ त्यहाँ जानु लागेको होइन, हजुरहरूले देख्नु भइसक्यो। बाटो त डेन्जर छ, तर मान्छेहरू यो ढुङ्गाको लागि चाहिँ आइरहन्छ। सो यी चाहिँ पाङचोक। बाइक त खतरा रहेछ, मान्नुपर्छ।
आइपुग्यो।
आइपुग्यो। सो देख्नु भइसक्यो, बोल्ने चाहिँ मै हो होइन। हजुर, बाटो चाहिँ एकदम डेन्जर छ guys, danger. Oh my god. So daddy चाहिँ आउँदै हुनुहुन्छ, हामी कुर्दै ड्याडीलाई, ड्याडी माथि नै हुनुहुन्छ होइन।
भनेको जति भर्खर आएको।
सो पहाड मैले पनि देखाइसकेँ हजुरहरूलाई। ओ यो लास्टै खुलो छ।
अब अहिले नम्बर।
त्यो तिन पाङ्ग्रे त कसरी चल्दो रहेछ यस्तो बाटोमा। ड्याडी त माथि नै होला नि।
ल गाइस, खोला हेर्नुहोस्, यो पहाड कटेर आएको
हेलो, म त रमिते गएको थिएँ, फर्किँदैछु हौ।
यो ड्याडी माथि हुनुहुन्छ। म यो टाढाभन्दा माथिबाट चाहिँ कच्ची बाटो थियो होइन, कति ठाउँमा भिडियो बनाउन सकेन, किन एकदम डेन्जर थियो, हजुरले देख्नु भइसक्यो।
गाडी आइरहेको छ, म जल्दी।